हाई एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई। सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामने। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै कुशलै छु। अनि म चाहिँ धान काट्नुलाई खेतमा आइरहेको छु। अनि धान काट्ने क्रममा यस्तो गर्मी भएकोले गर्दाखेरि अम्बाको बोटमा आएर अम्बा खाँदैछु है। यहाँ अम्बाको बोटमा अम्बा चाहिँ सबै झरेर भुइँभरि भएको रहेछ। पाकेको जति चाहिँ काँचो काँचो छ, यस्तै काँचो काँचो खाएको। आज बिहान लडेर मेरो यहाँ घाँटी दुखेर चलाउनै भएको छैन साथी हो, तलमाथि गर्नै भएको छैन, लास्ट दुखिरहेको छ। कस्तो गाह्रो छ हौ मलाई पनि। हामी त धान काट्न आएको आज पनि। हाम्रो धान चाहिँ सकिन आँट्यो काटेर, अब यति यति बाँकी छ। यति सकेपछि चाहिँ हाम्रो धान काट्नु सकिन्छ। धान ढलेर हैरान छ। यस्तो ढलेको ठाउँमा कसरी काट्नु भनेर देखाएको नि। हिलै हिलो, पानी उस्तै। सबैले धान काट्दै रहेछ यतातिर पनि। हाम्रो चाहिँ आजदेखि सकिन्छ। ल हिँड, ल हिँड। हामी चाहिँ धान काटिसकेर पनि हिँडेको गोठतिर। सकियो धान काट्नु। हाम्रो चाहिँ आजबाट धेर धान छको काटिसक्यौँ। काँचो अम्बा खाँदै गर्दै धान काटिसक्यो। अब काँचो अम्बा खान आएको, अलिअलि फलेको छ को, अब मिठो त छैन के। बिचरा अम्बाहरू कलिलैमा खानु परिरहेछ। पर पाकेको चाहिँ सुँगुरले खाइरहेछ, यता कलिलो चाहिँ दालिद्र जनाउँदै हामी यहाँ काँचो खाइरहेछौँ। लगेर जाने हो। आया, बिहान लडेकोले मन डरिएर चलाउनु भएको छैन मेरो, गाह्रो पो भइरहेछ त हौ साथी हो मलाई। अब जाने हो। नानी पनि उठ्यो होला, नानीलाई खाजा खुवाउनु भयो कि होइन आमाले, फोन गर्नु पर्यो आमालाई, जानु पर्यो माथि गोठतिर। आया, त्यसका बाजे गल्छु कि क्या हो घरिघरि त उकालो चढेको त। धान काटिसक्यो, अब घाँस काटेर घर जानुपर्ने हुन्छ। धुवाइलो घाँस काटौँ अब चाहिँ,
है।
धेर मोबाइल कोट्याउनु हुँदैन।
अब बेलुकी नै त घाँस भइजान्थ्यो केटी केटी त कस्तो त अब।
आफ्नो फोनमा चार्ज सकिसक्यो।
त्यही भएर पो अब ऊ फोन नचलाइ बसौँ है भन्दै भनेको रहेछ उसको सकेर।
त्यही भनेको त्यही। लु उठ घाँस काटौँ। मेरो मोटर चलाउनु भएको छैन यार, उकालो हेर्नु। घर गएको हामी त घाँस काटिसकेर पनि एक गरा घाँस काट्यौँ। घाँस घर जाने हो। गर्मी पनि भयो, भोक पनि लाग्यो। अब झन्डै लडेँ, भोक लाग्यो, घर गएर के खानु यार। आया हो, के भयो मेरो चाहिँ, के भयो के भयो? आमै, मेरो बच्चालाई के भयो? आमै, आया, त्यसरी झट्केर चुप्पा गर्दाखेरि त लाग्छ त गालामा, नोचहरू त जान्छ त बेबी। यता हेर न, हामी चाहिँ थुक्पा लिनु हिँडेको पसल। अब आँखा डेढो पार्नु कसले सिकायो यसलाई? अरे ऊ हेर न बेबी बहिनी कहाँ हिँडेर आएको, कहाँ गएर आएको नाना? किन नि मिमी त जानु आँट्नुभयो त, थाहा छ कि? मिमी जानु आँट्नुभयो दिक्तेल। मिमीलाई बाई गरेर अब जानुहुन्छ मिमी। मिमी त जानुहुन्छ दिक्तेल। के गरेको, किन आउनु खोजेको मैच्याङ? आँखा सुन्निएर के हो, के भएर आँखा सुन्निएको?
थुक्पाले।
साँच्चै थुक्पाले सुन्निन्छ है क्या आँखा, त्यत्रो त्यत्रो भइरहन्छ सुन्ने। कहाँ हिँडेको भनेको नानी? कहाँ हिँडेको बिहान बिहान चिसोमा? वाइ यता आऊ, यता यता आऊ। No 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 no, पानी खेलाउनुलाई नो नो। आऊ ल जाऊँ यता यता यता, ल हिँड घरतिर। हेर न पानी खेलाउनु नपाएर हुन्छ को। यसलाई त म के गर्नु लो छि छि। बिहान बिहान पानीमा कुद्ने को यो डल्ली? को डल्ली? बिहान बिहान धारा डाँडातिर कुदिने? हँ छिछि भनेको पानी आछु चिसो आछु। हामी चाहिँ आगो ताप्दैछौँ है, जाडो भएर चिसो छ बिहान बिहानै। 8 बज्न आँट्यो, अहिले भर्खर उठेको। कहाँ गएको लड्नुलाई? कहाँ गएको?
अब करायो कालो लाग्ने भयो।
यता आऊ, यता यता यता